नेपाली भान्साको सबैभन्दा शत्रु के हो? चिनी, मैदा या डाल्डा?
डाल्डा त यो तिनटै कुरा चाहिँ शत्रु हो। धेरै धेरै यो डाल्डा त खाने, मैले त डाल्डा त प्रयोगै गर्नु हुँदैन। चिनी र मैदा चाहिँ एकदमै कम प्रयोग गर्नुपर्छ।
ओके, डाल्डा त खानै हुँदैन।
डाल्डा त खाने नै होइन।
त्यो पोकामा राखेको, प्याकेटमा राखेको घिउ।
त्यो ट्रान्सफ्याट भन्ने जुन हामीले अघि कुरा गऱ्यौँ नि, जसले चाहिँ मुटुमा बोसो जमाउँछ भनेर, त्यो हो।
ओके, बच्चा रुँदा हातमा मोबाइल थमाउने अभिभावकले एक शब्दमा के भन्नुहुन्छ?
अभिभावक चाहिँ बच्चाको शत्रु।
संसारको सबैभन्दा सस्तो तर सुपर फुड कुनै एक नाम भन्नुहोस् न।
दाल भात तरकारी।
वाह। बिहान उठेर चिया बिस्कुट अमृत हो कि विष हो?
बिख।
बिख।
बिखै भन्ने शब्द त प्रयोग नगरौँ, तर बिहान उठेर त्यो बिस्कुट खाने बिस्कुट सट्टामा त रोटी खाए हुन्छ नि त। हामी पहिला सानो छँदाखेरि त बिहान उठेर चिया र रोटी खान्थ्यौँ, बासी रोटी।
स्वास्थ्य सुधार्न बजेट चाहिन्छ कि विचार?
दुइटै।
पहिले त विचारै चाहियो होइन?
विचार गरेर त्यो विचारलाई परिणत गर्नलाई पैसा पनि चाहियो, पैसै नभए त फेरि स्वास्थ्यमा सुधार पनि हुँदैन नि त।
इन्स्टाग्राममा डायट इन्फ्लुएन्सर हेर्दा मनमा कस्तो खालको शब्द आउँछ हजुरको? त्यहाँ इन्फ्लुएन्सरहरू टन्नै हुन्छन्।
एकदम उनीहरूले कतिजनाले चाहिँ गलत इन्फर्मेसन दिइरहेको हुन्छन्।
खाना पकाउँदा नेपालीहरूले गर्ने सबैभन्दा ठुलो गल्ती के हो?
धेरै नुन र चिनी हाल्नु।
स्वास्थ्य मन्त्री बन्नु भएको भए अहिले पहिलो प्रतिबन्ध केमा गर्नुहुन्थ्यो?
यो त एकदम हाइपोथेसिस कुरा हो। सबभन्दा पहिलो प्रतिबन्ध स्कुलहरूमा चाहिँ दिवा खाजा सुधार्न चाहिँ प्रयत्न गर्थे।
नाममा 20 रुपियाँ दिने काम बन्द र 20 रुपियाँमा चाउचाउ खुवाउने काम बन्द गर्ने।
20 रुपियाँमै पनि कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने छलफल गर्थे। तर दिवा खाजा एकदम महत्त्वपूर्ण कुरा हो। दिवा खाजामा पत्रु खाना चाहिँ बन्द गर्थे।
आइसी। कुन बढी खतरनाक, सुगर कि सल्ट?
दुइटै, धेरै धेरै दुइटै खतरनाक।
बच्चाको ठुलो दुश्मन के हो, मोबाइल हो कि जङ्क फुड हो?
दुइटै।
नेपालको सबैभन्दा अन्डर रेटेड खानाको नाम के हो तपाईँको विचारमा?
गुन्द्रुक र गहत।
यसको बारे थोरै सुनौँ न।
अब गुन्द्रुक र गहत हाम्रो चाहिँ भन्ने चलन छ, हेर्नुहोस् न, जात फाल्नु गुन्द्रुकको झोलमा, कसै कसैले जात फाल्नु गहतको झोलमा भन्छन् है। गुन्द्रुक भनेको फर्मेन्टेड खाने। अनि गुन्द्रुक चाहिँ, गुन्द्रुक र गुन्द्रुकमा हामीले खाने के खालेर खान्छौँ भने भटमास, आलु होइन, अलिअलि त्यसलाई बाक्लो बनाउनलाई कोदो फापर हाल्छौँ भनेपछि यही आफैमा एउटा सम्पूर्ण भोजन हुन्छ। अनि त्यसलाई पनि झन् भातसँग खाँदाखेरि त एकदमै स्वास्थ्यलाई राम्रो हुन्छ होइन। तर के छ भने हामीले चाहिँ हेत्तेरिका केही खान नपाएर गुन्द्रुक र भात खायो हेर भनेर भन्छौँ के एकदम। त्यसैले यो चाहिँ अपहेलित हो। तर अहिले बिस्तारै बिस्तारै चाहिँ मान्छेहरूले यसको चाहिँ महत्त्व बुझ्दै आएका छन्। अनि अर्को गहत, गहत चाहिँ कस्तो हो भने पहिला पहिला यो विशेष गरी म चाहिँ सुदूरपश्चिमबाट, मेरो बाजे सुदूरपश्चिमबाट आएको हुनाले गहतलाई चाहिँ है यो चाहिँ घोडाहरूलाई बढी दिइन्थ्यो अरे के। अङ्ग्रेजीमा त हर्स ग्राम भन्ने नामै यसको हर्स ग्राम घोडाले खाने भनेर छ। गहतमा एकदम पर्याप्त मात्रामा प्रोटिन हुन्छ, सूक्ष्म पोषक तत्त्व हुन्छ, क्याल्सियम हुन्छ होइन। र गहतका अनेक परिकार बनाएर खान सकिन्छ। तर मान्छेले चाहिँ गहतको दाल बनाएर खाँदाखेरि पनि हेत्तेरिका गहतको केही खान नपाएर गहतको दाल भयो भनेर खाना खाइदियो भनेर भन्छ, जबकि शरीरको लागि एकदमै भनेपछि यो एकदमै धेरै अन्डर रेटेड खानेकुरा हो।
अन्डर रेटेड फुड हो। ब्रेकफास्ट स्किप गर्नेहरूलाई एक वाक्यमा के भन्नुहुन्छ?
ब्रेकफास्ट भनेको यो चाहिँ फेरि यो ब्रेकफास्ट भने बाहिरका विदेशका, हाम्रो नेपालीहरू त मजासँग 9 बजीतिर 10 बजीतिर दाल भात तरकारी खाएर जाने हो। फास्टलाई ब्रेक गरेको होइन। तपाईँले बिहान 9-10 बजे दाल भात तरकारी खाए पनि बेलुकाभरिको लागि चाहिँ नखाएको त्यही हो अनुसार हो होइन।
ए भनेपछि त
त्यसैले ब्रेकफास्ट भनेको चाहिँ अमेरिकन अथवा अङ्ग्रेजी अथवा युकेतिरको उसमा चाहिँ भाषामा चाहिँ एकदम अनेक तरिका मुसेली सुसेली के के खानुपर्छ भन्छ नि। तपाईँले दाल भात तरकारी खानुभयो भने पनि, रोटी नै खानुभयो भने पनि त्यो पनि ब्रेकफास्ट नै हो। म त जस्तो बिहान कहिले चिउरा, कहिले भुटेको भात, कहिले बासी रोटी तरकारी बाँकी जुन हुन्छ त्यही खान्छु।
हुन्छ, त्यो नै ब्रेकफास्ट। त्यसैले तर बिहान स्वस्थ, बिहान केही नखाएर हाम्रो पहिलादेखि नै चलन छ नि, केही न केही खाएर चाहिँ जानुपर्छ भनेर घरबाट निस्किनुपर्छ भन्ने जुन चलन छ नि, त्यो चाहिँ एकदमै राम्रो चलन हो। बिहान दाल भात तरकारी खाए पनि ब्रेकफास्ट नै हो, मुसेली खाए पनि ब्रेकफास्ट नै हो।
इन्ट्रेस्टिङ।
अलि यो सब कतिजना यो कुरासँग असहमत हुनुहुन्छ होला, तर यो मेरो व्यक्तिगत विचार हो।
इन्ट्रेस्टिङ। तर ब्रेकफास्ट त अहिले एकदम फेसन जस्तै, हामीले त फेसन जस्तो हुन्छ त्यो।
तपाईँले बिहान आज के खाएर आउनुभयो?
मैले दाल भात खाएँ।
अच्छा, त्यो ब्रेकफास्ट नै हो, किनभने तपाईँ बेलुकाभरि खानु भएन, तपाईँले फास्ट गर्नुभएको थियो, बिहान ब्रेक गर्नुभयो, त्यही त हो नि।
गुड प्यारेन्टिङलाई दुई शब्दमा भन्नु पर्यो, कस्तो खालको व्यक्तिलाई अथवा प्यारेन्टिङलाई गुड प्यारेन्टिङ भन्नु पर्यो?
माया, स्नेह, प्रेम, स्वास्थ्यकर खाना र एकदम बालबालिकाहरूसँग बारम्बार कुराकानी गरिरहनु।
These are the symptoms of good parenting होइन। आजको बच्चामा सबैभन्दा बढी कमी के देख्नुहुन्छ? बच्चामा कमी?
बच्चामा त कमी देख्दिनँ मैले, त आमा बुवामा कमी देख्छु। आमा बुवाहरूले जब बच्चालाई सिकाउँदैन भने त बच्चाको कमी होइन नि त। आमा बुवाहरूले सानैदेखि बच्चालाई अति त्यो माया स्नेह दिनु बच्चाहरूलाई राम्रो कुरा हो, तर अनुशासनहीन बनाउनु त आमा बुवाहरूले गरे। तर बच्चा त्यसैले समस्या बच्चामा होइन, समस्या आमा बुवामा छ।
हेल्दी लाइफको सेक्रेट एक लाइनमा भन्नुपर्दा?
एक लाइनमा त भन्न सकिँदैन, तर जे होस् स्वास्थ्यकर खाना, स्वास्थ्यकर पिउने, राम्रो निन्द्रा, तनाव कम गर्ने र मोबिलिटी, एकदम शरीरलाई चलायमान बनाइराख्ने।
नेपाली दाल भात सुपर फुड हो कि अन्डर रेटेड, ओभर रेटेड हो?
होइन, दाल भात तरकारी अब नेपालको विभिन्न ठाउँहरूमा कुनै ठाउँमा ढिँडो खान्छन्, कुनै ठाउँमा रोटी खान्छन्। दाल भात तरकारी जे भए पनि दाल भात तरकारी रोटी जे यो सबै चाहिँ स्वास्थ्यकर खानेकुरा हो। यसलाई चाहिँ सुपर फुड अथवा अनेक किसिमले जे भने पनि यिनीहरू चाहिँ स्वास्थ्यकर खानेकुरा हो।
इन्ट्रेस्टिङ। तपाईँको बिहानको पहिलो खाना के हुन्छ प्रायः जसो?
बिहान उठ्ने बित्तिकै मैले बेलुका नै भिजाएर राखेको हुन्छु कागती, पानी, बिरेनुन, पुदिना, तुलसीको पत्ता, करी पत्ता, निम पत्ता बेलुका भिजाएर राखेको हुन्छु। सबभन्दा पहिला उठ्ने बित्तिकै त्यही खान्छु।
त्यही पानी, त्यस पानीको रहस्य के छ?
त्यो चाहिँ रहस्य अब त्यो चाहिँ के हो भने त्यसले त्यसमा भएका त्यसले चाहिँ मेरो पेटलाई स्वस्थ राख्छ र बिहान उठ्ने बित्तिकै म दुध हालेको चिया त्यति खाँदिनँ, यो र अनि लेमन टी खाएपछि यसले चाहिँ यो मलाई चाहिँ स्वस्थ राख्छ भन्ने मलाई विश्वास छ।
अन्तमा जाँदा जाँदै शिक्षकलाई एक लाइनमा के भन्न चाहनुहुन्छ?
शिक्षकहरूले चाह्यो भने बालबालिकाको स्वास्थ्यमा, पोषणमा, मानसिक स्वास्थ्यमा धेरै ठुलो भूमिका खेल्न सक्छन् र यसको लागि शिक्षकहरूलाई केही जानकारीहरू सरकारले दिने हो भने विभिन्न ठाउँहरूबाट देशको कर्णधारहरूको लागि उनीहरूको ठुलो भूमिका हुन्छ।
अब यो भनिसकेपछि मलाई फेरि दुईवटा सर्टकटमा प्रश्न सोध्न मन लाग्यो। राज्यले भनेको शिक्षा मन्त्रीले यो बेला चाहनुभयो भने के काम गर्नुपर्छ नै ताकि बालबालिकाको जीवन सेफ सुरक्षित हुन्छ? अर्को भनेको स्वास्थ्य मन्त्रीले अर्थात् स्वास्थ्य मन्त्रालयले के गर्नुपर्छ? दुईवटा।
यो त यस्तो छ, स्वास्थ्य र मन्त्रालय, शिक्षा मन्त्रालय दुइटैले कोलाबोरेसन गरेर काम गर्नुपर्छ। स्वास्थ्य मन्त्रालयले भिन्दै, शिक्षा मन्त्रालयले भिन्दै होइन।
छुट्टै।
स्वास्थ्य, शिक्षा, कृषि मन्त्रालय, अर्थ मन्त्रालय, यो सबैले यदि सँगै मिलेर काम गर्यो भने स्कुलको बच्चाहरूलाई चाहिँ धेरै ठुलो उहाँहरूले चाहिँ योगदान दिन सक्नुहुन्छ। र मैले जहिले पनि सरकारलाई के भन्ने गर्छु भने शिक्षाविद, जनस्वास्थ्यविदहरूसँग मिलेर काम गर्नुहोस्। उहाँहरूलाई तपाईँहरूले धेरै पैसा पनि दिन पर्दैन, उहाँहरूको चाहिँ ल तपाईँहरूको चाहिँ हामीलाई सहायता चाहियो भने पनि कोही पनि जनस्वास्थ्य विज्ञ, शिक्षाविदहरू आनन्दसँग आएर सरकारसँग।
तपाईँको पूर्व अनुभवले यस्तो नीति नियम बनाउँदाखेरि तपाईँहरू जस्तो व्यक्तित्वहरूसँग राखेर नीति नियमहरू बन्छ कि बन्दैन?
उहाँ मसँग त कहिले पनि लिनु भएको छैन। मैले त सरकारलाई गएर भन्दाखेरि पनि उहाँहरूले चाहिँ वास्ता गर्नुभएको छैन।
बाफे, सुन्नु भएन।
सायद अरू शिक्षाविदहरूको चाहिँ सायद कहिलेकाहीँ लिन सक्नुहुन्छ होला, जनस्वास्थ्य विज्ञहरूको चाहिँ प्रायः त्यति कुराहरू सुन्ने गर्नुभएको छैन।
आफै विज्ञ बन्ने होला होइन? तर अहिलेको सरकारले यस्तो चाहिँ नगरोस् भन्ने हो नि त, किनभने पहिला दोहोऱ्याएर हामी पहिले भन्दा बेटर हुन खोज्या हो नि त।
नगरोस् भन्ने त इच्छा हो। अब
डिपार्चर फ्रम that point भनेपछि अब त फेरि त्यही दोहोऱ्याउनु त भएन।
हजुर,
अब त एक्सपर्टहरूलाई राखेर कलेक्टिभली एउटा डिसिजन, राम्रो डिसिजन लिने होला नि त होइन?
तपाईँको विचार सरकारहरूले सुन्ने हो भने त मैले जहिले पनि भन्ने गर्छु, हाम्रो ज्ञान अहिलेसम्म पाएको ज्ञानलाई चाहिँ सरकारलाई कुनै पनि बेलामा चाहिँ हामी दिन तयार छौँ। त्यसको लागि हामीलाई पैसा पनि दिनु पर्दैन।
कन्जुसै गर्नु भएन के।
तपाईँहरूलाई एक्सपर्टहरूलाई आफूसँग ल्याउन बोलाउन कन्जुसाइ गर्नु भएन।
उहाँहरूले बोलाउनु भने त हामी एनी टाइम रेडी।
त्यो कन्जुसाइ गर्नु भनेको चाहिँ लाखौँ बालबालिकाको भविष्यमाथि खेलाँची गर्नु हो भन्ने बुझ्नु पर्यो।
अब त्यो त सरकारले विचार गर्नुपर्ने कुरा हो।